राष्ट्रपति बिना यहाँ केही रहँदैन। राष्ट्रपतिलाई बनाउने भनेकै प्रचण्ड यी नेताहरू सबै मिलेर राष्ट्रपति बनाएकै हो। राष्ट्रपतिले भनेको दलहरूको कुरा नमिलेपछि मिलाउने भनेको राष्ट्रपति नै हो। त्यसकारणले राष्ट्रपति भन्दा बाहेक अरू अप्सन हुँदैन। बाहेक भनेको राज संस्था नै। तर हाम्रा देशका नेता अङ्कलहरू महाराजाहरूले यो चाहिँ चाइनाको चाहिँ राजदूतलाई उहाँ आउँदाखेरि मिटिङ मिलिहाल्ने, छुटफुट होला जस्तो भइसकेको पनि उहाँ आएपछि मिलिहाल्ने देख्दाखेरि हामी अरूसँग निर्भर छौँ। हामी अरूसँगैबाट निर्भर भएको कारणले केही होला नि त मिलेमतो। किनभने ओल्लो घर पल्लो घर छिमेकमा मेरो कुरा त सबै थाहा हुन्छ, म कस्तो छु, मेरोमा कति मान्छे आउँछन्, मैले कसरी हेर्छु, कस्तो छ आइडिया, म कतिको प्रेम गर्छु, मेरो बोली यहाँ कडा हो कि भेट्दा कडा हो, कस्तो खालको स्वभाव छ भनेर मान्छेले महसुस त गर्छन्। मैले त्यस्तै उदाहरण दिन खोजेको। चाइनासँग अब हामी बिचमा छौँ, दुई ढुङ्गा बिचको तरुल भन्ने भनाइ छ। अब यता नमिलौँ भने यता लफडा, हाम्रो त केही पनि छैन, न आम्दानी छ, न कुनै चाहिँ हतियारै छ, न कुनै चाहिँ जनताको त्यस्तो शक्ति नै छ। त्यस कारणले गर्दाखेरि हामी हाम्रा नेताहरूको कमजोरी के छ भन्नुहुन्छ भने अन्य देशका र आउँदा यहाँ कुरो मिल्नुपर्ने, प्रधानमन्त्री आउँदा, मन्त्री आउँदा, अनि के भन्छ ऊ सानो सामान्य राजदूत आउँदा मिल्नुपर्ने। हाम्रा कमजोरीहरू चाहिँ हाम्रा नेताहरूले सिधै देखाउनु भएको छ। पत्रकारजी, हृदयेन्द्र शाह उहाँ राजै हुने हो, जनताले उहाँलाई राजा बनाउँछन्।
भनेपछि हिरेन्द्र चाहिँ राजा हुनुहुन्छ भन्ने कुरा।
हृदयेन्द्र, हजुर हजुर। र उहाँको हातमा हिमानी शाह हुनुहुन्छ मातहतमा। अब आमा, उहाँको आमा आफ्नै होइन, उहाँबाट संसारले चाहिँ चिनेर सम्मानित हुने र विश्व छक्क पार्ने खालको राज संस्थाले नै गर्छ भन्ने एउटा भविष्यवाणी छ। यो कुरामा सबैले विश्वास गरे गर्नुहोस्, नगरे चुप लाएर बस्नुहोस्। त्यो कुरा जे देखेको हो त्यो मैले भित्रबाट भनेकी हुँ। विश्वास लागे ओके छ, नलागे धेरै कराउनु पनि हुँदैन, किनभने यो गणतन्त्र हो, छाडातन्त्र धेरै आइरहेको छ। त्यस कारणले विचार गरौँ, मनन गरौँ, सत्य कर्ममा लागौँ। होइन, गणतन्त्र ल्याउनु भयो उहाँहरूले, गणतन्त्रपछि कति घटना भए, कति हत्या भए, हिंसा भए, उहाँहरूले चाहनु भएको के त? हत्या हिंसा नै बढेको छ बढी। अनि उहाँहरूले यसलाई निमित्यान्न बनाउने, सबै स्वतन्त्र हुने, सबै मिलेर बस्नुपर्छ, सबै जात जाति समान भनेको थियो। यहाँ त जात जातिको बिचमा चाहिँ द्वन्द्व ल्याउनु भएको छ, धर्मको नाममा द्वन्द्व ल्याउनु भएको छ। आज मुस्लिमहरू मस्जिद जान छोडेका छन्, देख्नु भएको छ। आज एउटा छेत्री बाहुनको छोरो जनै लाउन छोडो, मन्दिर जान छोडो, हाम्रो देशका मन्दिर बन्द छन् ठप्प, चाडपर्वमा मन्दिरै जान पाइएन। विदेशी र आउँदा को को एजेन्ट आउँदा चाहिँ मन्दिर खुल्ला हुने। अनि हाम्रो देशको हेर्नुहोस् न तपाईँ राजनीति देख्नु भएको छ, तपाईँ पनि त नेपाली हो, म पनि नेपाली हो, मैले पनि ट्याक्स तिरेको छु, तपाईँले पनि तिर्नु भएको छ। के स्वतन्त्रता छैन हामी बोल्ने? अलौकिक अध्यात्मबाट मैले बोल्दैछु तपाईँहरूलाई, एक्लै आँट गरेर हिम्मत गरेर बोल्ने। के यहाँ बोल्ने जति मर्ने सबै भाइ? हिन्दू धर्म नभएसम्म मुलुक रहँदैन भन्दाखेरि म अपराधी भएँ, पापी भएँ, दुष्ट भएँ। हिन्दू धर्ममा ठगी खाने मेलो भने धेरैले मलाई, ठुल्ठुला नेताहरूको पनि आवाज त्यस्तो आयो। अनि उनीहरूले ठगी खाएको हो कि होइन? भ्रष्टाचार कसले गराएको हो? यो प्रकरण सुन तस्करी, यो जग्गा प्रकरण, मान्छे बेच्ने, यो सबै के हो त? यो लु भन्नुहोस् त। पहिला विदेश जाँदा यत्रो खर्च हुन्थ्यो, मान्छे तस्कर हो कि होइन? हाम्रा दाजुभाइहरू यहाँबाट खर्च गरेर 10 लाख 20 लाख 30 लाख खर्च गरेर जाने, अनि बाकसमा आउने, कसैले मतलब नगर्ने, मन्त्रीज्यू यसो गरेर बस्ने। दक्षिण पश्चिमबाट ठुलो आन्दोलन हुन्छ, पश्चिम पूर्व कि हुँ म, मैले त त्यही बोल्नु पर्यो होला, मेरो जन्म जहाँ छ मैले त्यही भन्नुपर्छ। पश्चिममा ठुलो आन्दोलन भनेपछि काठमाडौँमा हुन्छ, अन्य पश्चिम विभिन्न जिल्लामा हुन्छ। आन्दोलन ठुलो डरलाग्दो हुँदैछ, हेर्दै जानु। जाग युवा जाग भन्न चाहन्छु म। युवा छन्, जे छन् युवा छन्। र यहाँनिर के छ भन्दाखेरि अब तपाईँले भन्नुभयो अघि सुरुमै, मैले पनि सुरुमै कुरा, धर्म बचाउने राज संस्था हो, राजा हो। राजाले देश बचाउँछन्, राजाले देश सिमाना कसैले हेपेको मन पराउँदैनन्, राज संस्थाले हेपिन दिँदैन, राज संस्था छ कसैले हेप्दैन। युएमा हेर्नुहोस् त, हेपेको छ, बालुवाको देश होइन। बेलायतमा हेर्नुहोस्, हेर्नुहोस् है, युरोपमा हेर्नुहोस्, बेल्जियममा हेर्नुहोस्, विभिन्न डेनमार्कमा हेर्नुहोस्। म धेरैवटा देश गएँ, म दर्जनौँ देश जाँदा राजा भएकै देश गएछु। जता जता साउदीमा हेर्नुहोस्, ल हेर्नु, दुबईमा हेर्नुहोस्, ब्याङ्ककमा हेर्नुहोस्, कति वर्षदेखि पछि राज संस्था फर्किएको छ।
माता सविता आचार्यजीलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार नमस्कार।
माता, अहिले यति बेला हाम्रो देश नेपालमा राजनीतिक एउटा अवस्थाले फरक मोड लिन लागेको हो।
होइन, अब यो फरक मोड त घरिघरि यो यही वर्ष यही सालभरि फरक फरक मिटिङ पनि भए, विभिन्न वार्ताहरू भए। चाइनाको राजदूत आएर मिलाइसकेका घटना अगाडि पनि नभएका होइनन्। अब अहिले आएर यसो हेर्दाखेरि यो वाम गठबन्धन हुँदै गर्दा राम्रो हुँदैन है यो मिल्नु भनेर भविष्यवाणी गरेका थिएँ मैले। अहिले पनि नेकपाको पनि यो टेकपा हुन्छ, यसबाट राम्रो लाभदायक हुँदैन, जनताहरूलाई शान्ति मिल्दैन, यसले चाहिँ असर र प्रभाव पार्छ भनेर मेरो भविष्यवाणी छ। अब यसले अप्ठ्यारो पार्दै असहजताको बाटोतिर लान्छ देखिन्छ।
हालै सचिवालयमा प्रचण्डले सारेको प्रस्तावलाई प्रधानमन्त्रीले वाहियात बकमफुसे औचित्यहीन कुराहरू चाहिँ आयो। यो प्रस्ताव आफूले अस्वीकार गर्दै फिर्ता गर्नुभएको, यसलाई कसरी विश्लेषण गर्न सकिन्छ?
होइन, अब यो बारेमा म राजनीतिज्ञ विशेषज्ञ पनि होइन। मैले देखेको उहाँहरूको बीच सम्बन्ध धेरै अगाडिदेखि राम्रो छैन र यसभित्र कसैले मिलाएर 2 दिन 4 दिन मिलेर यो सफलता रहँदैन। मैले त्यही हेरेँ।
5 शीर्ष नेताहरूलाई निगरानीमा राखेका छन् केपी शर्मा ओलीले यति बेला।
हजुर,
यो राख्नुलाई चाहिँ यहाँले कसरी बुझ्नुहुन्छ?
होइन, पहिला पनि राखेकै हो, पहिला पनि नआएको होइन खबर, र यो प्राय विशेष व्यक्तिहरूलाई राखेकै हुन्छ। त्यो ठुलो प्रभाव होइन, यो सामान्य लाग्छ मलाई चाहिँ।
भन्नाले प्रधानमन्त्रीले यति बेला
अब कसले कति बेर भेट्दैछ, को कति बेर आउँछ, फोनहरू पनि कल डिटेल्सहरू पनि त्यस्तो छ भनी यहाँ सुनिन्थ्यो अस्ति केही समय अगाडि। कतिपय नेताहरूले त फोन पनि बोक्न छोड्नु भएको छ, फेसबुक नै चलाउन बन्द गर्नुभएको छ। कारण यस्तै होला राजनीतिज्ञ, यो बारेमा मलाई धेरै आइडिया छैन।
सत्तारूढ दलमा बढेको विवादप्रति राष्ट्रपतिले चासो राख्नु स्वाभाविक हो
एकदमै हो, किनभने राष्ट्रपति बिना यहाँ केही रहँदैन। राष्ट्रपतिलाई बनाउने भनेकै प्रचण्ड यी नेताहरू सबै मिलेर राष्ट्रपति बनाएकै हो। राष्ट्रपतिले भनेको दलहरूको कुरा नमिलेपछि मिलाउने भनेको राष्ट्रपति नै हो। त्यसकारणले राष्ट्रपति भन्दा बाहेक अरू अप्सन हुँदैन, बाहेक भनेको राज संस्था नै हो।
भनेपछि स्वाभाविक देखिन्छ राष्ट्रपतिले चासो राख्नु एउटा
स्वाभाविक देखिन्छ। उहाँले चासो राख्नु, मिल भन्नु, उहाँले आवाज उठाउनु भनेको सुमधुर रूपमा यो राम्रो हो।
राम्रो भनेर भन्नुहुन्छ हजुरले।
हजुर, सकारात्मक छ।
अब केही समय अगाडि रका प्रमुख सामन्त कुमार गोयलले सल्काएको विवादको आगो निभाउन हालै चिनिया राजदूत हो याङछीको सक्रियतालाई
हजुर,
कसरी लिनुहुन्छ? यो सक्रियता चाहिँ पुनः भयो, पहिले पनि आउनु भएको थियो उहाँ, फेरि पनि आउनुलाई यहाँले कसरी लिनुहुन्छ यो सक्रियतालाई?
हो, यो बडो अचम्म लाग्छ। हाम्रा नेपाली दाईहरू राजदूत हुँदा कुनै देशमा त्यत्रो विशिष्ट देशै मिलाउन सक्ने, देशै हाँक्न सक्ने खालको राजदूतसँग त्यस्तो कतै पनि क्षमता भएको देखिएन। तर हाम्रा देशका नेता अङ्कलहरू, महाराजाहरूले यो चाहिँ चाइनाको चाहिँ राजदूतलाई उहाँ आउँदाखेरि मिटिङ मिलिहाल्ने, छुटफुट होला जस्तो भइसकेको पनि उहाँ आएपछि मिलिहाल्ने देख्दाखेरि हामी अरूसँग निर्भर छौँ। हामी अरूसँगैबाट निर्भर भएको कारणले केही होला नि त मिले मत हो। किनभने ओल्लो घर पल्लो घर छिमेकमा मेरो कुरा त सबै थाहा हुन्छ, म कस्तो छु, मेरोमा कति मान्छे आउँछन्, मैले कसरी हेर्छु, कस्तो छ आइडिया, म कतिको प्रेम गर्छु, मेरो बोली यहाँ कडा हो कि भेट्दा कडा हो, कस्तो खालको स्वभाव छ भनेर मान्छेले महसुस त गर्छन्। मैले त्यस्तै उदाहरण दिन खोजेको। चाइनासँग अब हामी बिचमा छौँ, दुई ढुङ्गा बिचको तरुल भन्ने भनाइ छ। अब यता नमिलौँ भने यता लफडा, हाम्रो त केही पनि छैन, न आम्दानी छ, न कुनै चाहिँ हतियारै छ, न कुनै चाहिँ जनताको त्यस्तो शक्ति नै छ। त्यस कारणले गर्दाखेरि हामी हाम्रा नेताहरूको कमजोरी के छ भन्नुहुन्छ भने अन्य देशका र आउँदा यहाँ कुरो मिल्नुपर्ने, प्रधानमन्त्री आउँदा, मन्त्री आउँदा, अनि के भन्छ ऊ सानो सामान्य राजदूत आउँदा मिल्नुपर्ने। हाम्रा कमजोरीहरू चाहिँ हाम्रा नेताहरूले सिधै देखाउनु भएको छ पत्रकारजी। यसमा जनता 3 करोड 3.5 करोडले लगभग भोट हालेर जिताएको हो नि। 3 करोड जनताको कुरा सुन्नुपर्ने हो कि उहाँले अन्य देशका मानिसहरूको कुरा सुन्नुपर्ने हो? यो बारेमा चासो अब जनतामा हुन्छ र बृहत अब ठुल्ठुलो आन्दोलन पनि हुँदैछ मैले देखेको।
अब यो चिनिया राजदूत हो याङछीको सक्रियतालाई कतिपयले देशको आन्तरिक मामिलामाथिको हस्तक्षेप, ठाडो हस्तक्षेप हो यो भनेर भनी विश्लेषण गरेका छन् र भन्नेका छन्।
हजुर,
अब यसलाई हामीले कसरी लिन सक्छौँ?
अब इन्डिया र चाइनाको राम्रो छैन सम्बन्ध भनेर हामीले नेट हुँदै सुन्छौँ, समाचार देखेका छौँ, बुझेका छौँ। भावना र विचार फरक छ, जस्तो चाहिँ सिमानाकै कारणबाट पनि विभिन्न समस्याहरू आइरहेको छ। अब यसको बारेमा ठाडो चुनौतीकै रूपमा जस्तो मैले पनि फिल गर्छु। सामान्यतया म पनि एउटा जनता हुँ, मैले देखेको त्यही हो। यो सकारात्मक पाटो होइन। 2 दिन 2 महिना 4 महिना, अस्ति पनि उहाँ आउनुभएको थियो, 4 महिना मिले जस्तो 2 महिना मिले जस्तो भयो। यसरी जबरजस्तीकरण गरेर नखाने मन नपरेको चिजलाई खा कि खा भनेर कसैले भन्छ तपाईँलाई भने अथवा मलाई भन्छ भने भोलि अपच हुन्छ कि हुँदैन? पेटमा असहज हुन्छ नि, पेट पखाला लाग्न सक्छ, टाइफाइड, विभिन्न समस्याहरू आएर हस्पिटलाइज हुनुपर्छ भन्नुको अर्थ बुझिसक्नुभयो होला।
भनेपछि केही समय अगाडि याङछी आउनु भएको थियो, त्यति बेला चाहिँ पार्टीको द्वन्द्वै केहीसम्म मिलेको जस्तो देखियो केही महिना, र हालै फेरि याङछी आउनुभयो।
केही महिना
के याङछी आएर अब चाहिँ कम्युनिस्टको यो एकजुट हुने हो, पार्टी फुट्ने होइन?
होइन, एकजुट हुने कुरा त फुट्ने कुरा त यो लङ टर्म जाने नै देख्दिनँ म। मेरो भविष्यवाणीले जबरजस्तीकरण जबरजस्ती रूपमा खाइयो भने असहज हुन्छ भनिसकेँ मैले, यसमा मिलाएर बुझ्नु होला।
किनभने यो दुईजना यो पार्टी फुट्छ भनेर पनि ठोकुवा नगरौँ, म नेता होइन, तर यसले राम्रो सकारात्मक देखिँदैन, लङ टर्म जाँदैन, यति भनौँ।
भनेपछि पार्टी फुट्छ
शब्द मिलाएर बुझ्नुपर्छ। मैले सकारात्मक देख्दिनँ, किनभने यो दुई दल जुन नेकपा छ नि, यो एकता भएर मिलेको, यो पक्षले देशलाई हाँक्ने र जनतालाई हित हुने कार्य हुँदैन।
भनेपछि याङ्छी आएर नेकपा
केही समय मिलेमा त हुन सक्ला, तर यसले ठुलो भूकम्प, राजनीतिक भूकम्प जाँदैछ।
हजुर आन्तरिक द्वन्द्व केही समय चाहिँ समाधान हुन्छ भन्नु,
हुन सक्छ, सम्भावना होला भन्न खोजिया हो, तर राजनीतिक भूकम्प जान्छ।
राजनीतिले नयाँ मोड अथवा नयाँ विकास निकाल्छ।
भूकम्प यो साल भनेको नि भविष्यवाणी गरौँ न, यो साल भनेको धेरै नराम्रो, थोरै राम्रो।
हजुर, अब जनतालाई प्रश्न भनिदिनुहोस्, तपाईँको भविष्यवाणीले के देख्छ
जनतालाई मैले वैशाख 1 गते स्ट्याटस लामो लेखेका थिएँ। यिनै च्यानलहरूसँग पनि मैले कुरा नगरेको होइन, विभिन्न युट्युबमा हेर्न पनि सक्नुहुन्छ। भूकम्प जाने, बाढी पहिरो जाने, यसपालि ठुलो पानी पर्ने, ती सबै टरिसके, गइसके। अब हेर्नु है, यो साल भनेको अलिकति परिवर्तन साल, थोरै परिवर्तन हुन सक्छ। कस्तो परिवर्तन त? यो सरकारबाट अर्को केही हुनसक्छ, नयाँ अलिकति जनताको हितमा हुने कार्य हुनसक्छ, त्यो देखिन्छ। अब यही आउँछ भनेर मैले तोकेको छुइनँ। यसलाई चाहिँ परिवर्तनको साल हो, त्यस कारणले केही न केही हुन सक्ने सम्भावना छ।
भनेपछि
अझै 2-4-6 महिना बाँकी छन्।
अब माता यो भनिदिनु पर्यो। अब यति बेला के छ भनेपछि नेकपाको आन्तरिक किचलो त भइराखेको छ, यो यति बेला मात्र होइन, पहिलेबाट नै भइरहेको थियो र केही समय मिलेको जस्तो देखिने, फेरि लड्ने, फेरि मिलेको जस्तो देखिने, फेरि लड्दै अहिले यो अवस्थामा आएर पार्टीहरू दुईटा शेरहरू चाहिँ जुधेर
हजुर, यो बढिरहन्छ, यो वाम गठबन्धनबाटै बोले हो मैले। हजुर, गोरु जुँदै जस्तो नि।
गोरु जुधाइ जस्तो देखिएको छ।
हजुर,
अब यो जुधाइको अन्त्य खोज्दै यो जुन किसिमको यो राजदूतहरूको भेटवार्ताले
यो अन्त्य जो गोरु जुँदाई अन्त्य हुँदैन, जबसम्म यो फुट्दैन तबसम्म हुँदैन।
भनेपछि फुट्छ भन्ने तपाईँको सङ्केत।
होइन, सङ्केत भविष्यवाणीले यो लङ टर्म जाँदैन नि त। पहिला वाम गठबन्धन हुँदै यो मिल्नु राम्रो छैन है। भावना र विचार फरक छ, रामको विचार फरक छ, श्यामको विचार फरक छ। त्यति बेरै भने हो, त्यति बेर म पागल भएँ, बौला भएँ। आज हेरिरहेको छु बहिनी भविष्यवाणी। धेरै कुरा मैले बोल्न पनि मिल्दैन देखे जति। नेताहरूलाई भनेको थिएँ, पूर्व प्रधानमन्त्रीहरूलाई, विभिन्न सचिवहरूलाई, मन्त्रालयको सचिव सबै कनेक्सनमा हुनुहुन्छ। अनि आज फोन गर्दै हुनुहुन्छ मलाई, लौ न माताजी तपाईँले भने जस्तो भयो नि, 12 बजे राति नि म्यासेज आउन थाल्यो। विश्वास त रहेछ नि, आस्था केही न केही। नेकपा भनेर मात्रै भएन, गणतन्त्र ल्याउनु भयो उहाँहरूले। गणतन्त्रपछि कति घटना भए, कति हत्या भए, हिंसा भए, उहाँहरूले चाहनु भएको के त? हत्या हिंसा नै बढेको छ बढी। अनि उहाँहरूले यसलाई निमित्यान्न बनाउने, सबै स्वतन्त्र हुने, सबै मिलेर बस्नुपर्छ, सबै जात जाति समान भनेको थियो। यहाँ त जात जातिको बिचमा चाहिँ द्वन्द्व ल्याउनु भएको छ, धर्मको नाममा द्वन्द्व ल्याउनु भएको छ। आज मुस्लिमहरू मस्जिद जान छोडेका छन्, देख्नु भएको छ। आज एउटा छेत्री बाहुनको छोरो जनै लाउन छोडो, मन्दिर जान छोडो, हाम्रो देशका मन्दिर बन्द छन् ठप्प। चाडपर्वमा मन्दिरै जान पाइएन, विदेशी र आउँदा को को एजेन्ट आउँदा चाहिँ मन्दिर खुल्ला हुने। अनि हाम्रो देशको हेर्नुहोस् न तपाईँ राजनीति देख्नु भएको छ, तपाईँ पनि त नेपाली हो, म पनि नेपाली हो, मैले पनि ट्याक्स तिरेको छु, तपाईँले पनि तिर्नु भएको छ। के स्वतन्त्रता छैन हामी बोल्ने? त्यस कारणले मैले भन्नु खोजेको, क्रिस्चियनले पनि चर्च जान छोडेको छ, उसले आफ्नो उसमा स्नान गर्छ, ऊ के भन्छ आफ्नो मन्दिरमा गएर दुईचोटि त्यहाँ प्रवचन के भन्छ है, उसको आफ्नो ठाउँमा छ। हाम्रो म ए बाबु तिमी रहेछौ जनै लाउ त, किन नलाएको जनै? ए लाएर के हुन्छ यो वाइया त। हाम्रो छेत्री बाहुनहरू त्यसरी बिग्रिन थाले, हाम्रा हिन्दूहरू त्यसरी बिग्रिन थाले, गतिमति सकिएको छ, दिदीबहिनीलाई गर्ने श्रद्धा सम्मान छैन, रेस्पेक्ट छैन। अनि यो के स्वतन्त्रता भन्नुहुन्छ पत्रकारजी? पहिला चाहिँ 8-10 वर्ष जङ्गलमा बसेर चाहिँ त्यो उहाँहरूले गरेको त्यो गुण कता गयो? 18,000 मान्छे मारेर हत्या गरेको त्यो ती आज अझै छन्। गङ्गामाया अधिकारी जस्ता चाहिँ उहाँका आफ्ना श्रीमानलाई हस्पिटलमा रुँगेर बस्नु भएको छ, लासलाई आफू मरणसम्म दोधारमा भएर उहाँ बस्नुभएको छ, अहिले मर्ने कि भरे मर्ने भनेर आफ्नो सन्तान हेर्नु।
ठ्याक्कै यति बेला यो केपी शर्मा ओलीले प्रचण्डलाई यो खुनको बदला नै को के अरे भुक्तानी गर भनेर यो परिपाटी मिलायो यति बेला
अब यहाँ त के देखिन्छ भने नि हजुर, मैले यो स्ट्याटस वैशाख 1 गतेको हेर्नु है, अहिले यहीँ मेरो अगाडि हेर्नुहोस्, खोल्छ ए भाइ खोलिहालौँ, म यहीँ छु, अहिले यहाँ मिलाउन पनि मिल्दैन, अहिले भर्खर एडिट गर्न पनि मिल्दैन। मैले लेखेको ठुल्ठुला मान्छेलाई ट्याग गरेको थिएँ, मैले के लेखेको छु भने ठुल्ठुला नेतालाई मुद्दा मामला हुन्छ भनेर त 75-76 सालदेखि बोल्दै थिएँ, नभन्दै कृष्णबहादुर महरालाई पनि पछाडि भइहाल्यो ठ्याक्कै।
भन्दै आउनुहुन्छ।
अब अझै हेर्दै जानुहुन्छ, यहाँ तमासा मचिन्छ, आँखैले देखिनेछ, हरेक कुरा हुँदैछ यहाँ आँखा अगाडि। यता हेर्नुहोस् पत्रकारजी, तपाईँले माताको अगाडि हेर्नुहोस्, आँखै अगाडि देख्नुहुनेछ धेरै ठुल्ठुलो घटना हुँदैछ। तर यो घटनालाई रोकथाम गर्ने भनेको एक मात्र सूत्र भनेको धर्म हो।
भनेपछि
धर्म जबसम्म रहन्छ नि तबसम्म यहाँ चाहिँ केही हुँदैन। धर्म संस्कार संस्कृति निमिट्यान नपारेर मेटाउँदैछन् भने उनीहरू पतन भएर जान्छन्। आज हेर्नु क्रिस्चियनको देशमा मन्दिर उनीहरू आफ्नो चर्चमा जान्छन् र त उनीहरूको विकास भएको छ। पूजा आजा ध्यान विधि म ऊ मुस्लिमको देश हेर्नुहोस्, लमतन्न भएर पूजा गर्छन्, बिहान 5 बजेदेखि बेलुका 5 बजेसम्म पानी पनि पिउँदैनन्। ल हेर्नु केटाकेटीदेखि बुढाबुढीसम्मका आज हाम्रा हिन्दूहरू देख्नु त यहीँ काटमार छ, ए छुवाछुतको प्रथा छ, यहीँ जात जातिको प्रथा छ, म यो जात भनेको छ, म ऊ जात भनेको छ, म ब्राह्मण हुँ भनेको छ, ठुल्ठुलो घमण्ड त यहीँ छ। त्यस कारणले गर्दाखेरि तपाईँ हामी अहिले नेपाली भन्न सरम लागेर आएको छ र यस्तै हालत हो भने सिरिया सिक्किम कन्फर्मै छ।
भनेपछि राजनीतिक दलले हाम्रो धर्म संस्कार कुरीतिहरूलाई चाहिँ कुरीतिको बाटोतिर लगिरहेछन्, राजनीतिहरूले मिलाएर लग्न सकेनन् भन्ने तपाईँको भनाइ
हजुर, प्रहार गरे छन्, सक्दैनन्। जबसम्म धर्मनिरपेक्ष गयो तबसम्म हत्या कति भयो पत्रकारजी, हिंसा बलात्कार कति भयो पत्रकारजी। आज फिल्म खेल्ने ठाउँमा बलात्कार हुँदैछ अरे, अब मिले म त हो या नमिलेको हो थाहा भएन त्यो। यहाँ हेर्नुहोस् न, यो अचम्म होइन। आज महिलाहरू हत्यारा भए, टुक्रा टुक्रा पारिकन लासको हत्या गरे, विभत्स हत्या यहाँ नजिकै तलतिर, मेरो घर तलतिर। अनि यो के हो त, के हो यो? बुहारी ससुराले बुहारी काट्ने, यो के हो चलन? लु भन्नु त, बुहारीले ससुरा काट्ने, अलिकति मिलेन काटिहाल्नु पर्ने, हत्या हिंसा गरिहाल्नु पर्ने। अनि यो धर्ममा भनेको छ, कुनै पनि धर्ममा हिंसा गर, हत्या गर, मारपिट बलात्कार गर, अहिले त्यसलाई अपराध गर, आगो लाग भन्दैन। रिस क्रोधमा गए मान्छे, यो कलियुग हो, क्रोध बढी हुन्छ, लोभ बढी हुन्छ, लालच बढी हुन्छ यो समयमा। तपाईँले गीता पढ्नुभएको होला, अझ धेरै अध्ययन गर्नु, अझै धेरै खुलेर धेरै कलाकारहरू पढेर धेरै जान्ने भइसकेको देख्दैछु अहिले म। कलाकार समेत गीता, भगवत गीता पढेर कम्प्लिट गरेँ भन्नुभएको छ धेरैजनाले। भनिसकेपछि यो पढ्नु जान्नु अनुरोध म गर्न चाहन्छु यसमा। अब हेर्नु है भाइ, ऋग्वेदमा छैन, यजुर्वेदमा छैन, समवेदमा छैन, अर्थवेदमा छैन, कुनैमा छैन क्या बाबु। यहाँ चाहिँ जाँड खा, रक्सी खा, त्यसलाई अपराध गर, त्यसलाई चट्ट मारेर आइज, काटेर आइज, छिना रगत खा भन्दैन त।
छैन।
हेर्नुहोस् त। अनि भन्छ हिन्दू धर्म यस्तो उस्तो, आफू त लाग्यो क्रिस्चियनमा। क्रिस्चियनमा त डलर आउँदो रहेछ नि त बाबु, पैसा आउँदो रहेछ, उसको चाहिँ छोरालाई पढाइन्छ, छोरीलाई पढाइन्छ, श्रीमतीलाई जागिरमा लगाइन्छ, ती हुँदो रहेछ त। चर्चको मान्छेले बलात्कार गरौँ भनेर अस्ति सुनिया होइन र, ए छुमन्तर गर्न साथ फुकेर निको हुने, के हो त त्यो? अनि हाम्रो हिन्दू धर्म चाहिँ अपराध भयो, ढोङ्गी भयो, त्यो चाहिँ ढोङ्गी हो कि होइन? आज मेरो वरिपरि पनि होला नि चर्च, नरिसाउनुहोस् तपाईँहरू। ओरिजिनल क्रिस्चियनलाई म केही भन्दिनँ, यो डुप्लिकेट अपराध, जघन्य अपराध गर्नेलाई म छोड्दिनँ। हेर्नुहोस् पत्रकारजी, मैले पनि एकजनालाई उजुरी गरेँ, एउटा क्रिस्चियन रहेछ, तथा नाम गाली गरो हजुर मलाई, तपाईँले हेर्न पनि सक्नुहुन्न त्यो अक्षर, त्यो प्रत्यक्ष रूपमा आँखा हेरिँदैन। मैले भन्नु खोजेको के छ भने अब त्यसलाई कारबाही हुँदैछ। धर्म विरोधीहरूले पो गाली गर्दा रहेछन् त यहाँ त। अनि मैले हिन्दू धर्मको एक्लै कुरो उठाएर के गर्नु बाबु भन्नुहोस् त? यत्रो 3 करोड नेपाली हुनुहुन्छ, कहाँ जानुभएको छ?
अब ठ्याक्कै माता, अब यति बेला राजनीतिमा प्रचण्ड नेपाल खेमाले ओलीलाई चौतर्फी घेरिसकेको अवस्था छ।
हजुर,
अब यो विवादमा डढेलो लागिसक्यो।
डढेलो लागिसक्यो पानी, अब एम्बुलेन्स के भन्छ,
अब यो डढेलो लाग्यो, अब यो डढेलोले कुन रूप लिने अवस्था छ?
यो डढेलो उग्र रूपमा बढेर जान्छ बाबु, होइन?
मोडल, राजनीतिको मोडल त फेरिने हो
खतरा देशैलाई खतरा भने होइन त, पहिला मैले देशलाई खतरा छ भने होइन, प्रधानमन्त्रीलाई अप्ठ्यारो पर्छ है, उहाँले उहाँका इष्टमित्रले अप्ठ्यारो पार्छन् भनेर मैले पोहोर 1.5 वर्ष अगाडि बोलेको भविष्यवाणी अझै छ युट्युबमा, हेर्नुहोस् त। टाइटल हुनुपर्ने सबैलाई हेर्नलाई पुरा हेर्नुहोस् त डिटेल्समा। म कुनै राजनीतिज्ञ होइन, विशेषज्ञ होइन, राजनीति के भने शास्त्र पढेको छैन मैले, म अध्यात्मको शास्त्र पनि धेरै छैन, अलौकिक अध्यात्मबाट मैले बोल्दैछु तपाईँहरूलाई। एक्लै आँट गरेर हिम्मत गरेर बोलेँ, के यहाँ बोल्ने जति मर्ने सबै भाइ? हिन्दू धर्म नभएसम्म मुलुक रहँदैन भन्दाखेरि म अपराधी भएँ, पापी भएँ, दुष्ट भएँ। हिन्दू धर्ममा ठगी खाने मेलो भने धेरैले मलाई, ठुल्ठुला नेताहरूको पनि आवाज त्यस्तो आयो, अनि उनीहरूले ठगी खाएको हो कि होइन? भ्रष्टाचार कसले गराएको? यो प्रकरण सुन तस्करी, यो जग्गा प्रकरण, मान्छे बेच्ने, यो सबै के हो त यो? लु भन्नुहोस् त। पहिला विदेश जाँदा यत्रो खर्च हुन्थ्यो, मान्छे तस्कर हो कि होइन? हाम्रा दाजुभाइहरू यहाँबाट खर्च गरेर 10 लाख 20 लाख 30 लाख खर्च गरेर जाने, अनि बाकसमा आउने, कसैले मतलब नगर्ने, मन्त्रीज्यू यसो गरेर बस्ने। त्यस कारणले
भनेको मतलब तपाईँले नेताहरूले चाहिँ जे बोल्दा जे गर्दा पनि हुने, तर एउटा सामान्य नागरिकले धर्मको यो धर्म यस्तो हो, धर्मलाई स्वीकारेर जाउँ भन्दाखेरि चाहिँ विभिन्न आरोप प्रत्यारोपहरू आउने भन्ने कुराहरू चाहिँ
हुने हामी सामान्यले यसरी गरौँ। आरोपहरू खाइयो, धेरै खाएँ मैले, 11 वर्षदेखि आरोप खाएँ हजुर मैले, बुझ्नुभयो? न मेरो सेक्युरिटी गार्ड छन्, न म कुनै केही हो, न धनाढ्य हुँ, म हात हेरेर गरी खान्छु। कसैले मलाई देला 1000 रुपियाँ, कसैले 200 देला। ऊ अघि देख्नु भएन एउटा केटी तपाईँ आउन साथ फन्किएर गयो, उसलाई राजा हुनु मन लागेको रहेछ, मैले राजा हुने देखिनँ। ए मेरो सोचे जस्तो भविष्यवाणी गएन, हिँडेँ भनेर फोन गरेर बोलाएँ, देख्नु भएन अघि तपाईँले, थाहा पाउनु भयो कि भएन? ल हेर्नु त अब यो कस्तो स्थिति। अनि त्यहाँबाट 1555 कुरो गरौँ, 1555 चार्ज राख्छन्, 25 जनाको देखाउँछन्।
म त सर्भेन्ट त होइन नि बाबु, भन्नुहोस् त कि भ्रष्टाचार गरेको छु मैले जनताको? एकछिन सुन्नुहोस् है मेरो कुरो, तपाईँ नयाँ हुनुहुँदो रहेछ मेरो मसँग चाहिँ होइन, आज पत्रकारको रूपमा चाहिँ होइन। त्यस कारणले गर्दा मैले के भने तपाईँलाई भने, जे छ म त्यही बोल्छु, भित्रबाट आएको कुरा मैले बोलेको हुँ। म कुनै पार्टीमा छुइनँ, म कुनै संस्थामा छैन। बरु अहिले सविता माता फाउन्डेसन चाहिँ मैले भर्खर संस्था दर्ता गरेको छु, यसले विभिन्न सामाजिक काम गर्छ है भनेर जानकारी मात्रै दिएको छु। कसैलाई पैसा हाल गर न हालिहाल भनेको छुइनँ मैले। त्यो कसैले सहयोग गरे गर्नुहोस्, 1 रुपियाँ गर्नुभयो भने 3 करोड हुन्छ, त्यसले धेरै ठुलो सामाजिक काम गर्न सकिन्छ। मैले गममा खाने कुरो होइन, म त्यसै हात हेरेर खाउँला, ठुलो कुरो होइन यो। नभए हात हेरेर नखाए पनि बाँच्न सकिन्छ, पढेकै मान्छे हो, जागिर पनि त भेटिएला, उमेर बढ्यो गयो बुढो भएँ भनेर मलाई ऊ छैन। त्यस कारणले मैले भन्नु खोजेको के छ भने, म तपाईँहरूलाई इन्टरभ्यू दिँदा बारम्बार भन्ने गर्छु, अरूले चाहिँ एकजना बराबर 3000 3500 18-20 हजार तेरो ग्रह चलेछ, राहु केतु सङ्कटा भन्ने। अनि मैले 1555मा सुन्नु है अलिकति कुरो। अब यसरी हेर्दाखेरि म ठोक ढङ्गी भएँ, मैले कसैको घरको ढोका ढकढकाउन गएको छु, कसैलाई मैले आइज आइज भन्न गएको छु? म यो कुरा पनि राख्छु, धेरैले कमेन्ट गर्नुहुन्छ मलाई। मैले जनताको आवाज बोलेको छु, भ्रष्टाचार विरोधी, भ्रष्टाचारको बारेमा बोलेको छु, हेर्नु लुटतन्त्रको बारेमा बोलेको छु, झुटतन्त्रको बारेमा बोलेको छु। विभिन्न मातापिताले ढोङ्गीको रूपमा चाहिँ यति लामो जिब्रो निकालेर ढ्याङ्ग्रो ठोकेर के के नभयो भन्छन्, त्यसको विरुद्धमा बोलेको छु म। अनि तपाईँलाई राहु केतु शनि सङ्कट रहेछ, बोक्सी लागेको रहेछ भन्छन् नि अरूले, त्यसको विरोध गर्छु म। त्यो हुँदैन, बोक्सी हुँदैन। तर कसैको नेगेटिभ इनर्जी भने अवश्य हुन्छ, यो हावामा उडेर आउँछ, बोक्सी त हुँदैन। नेगेटिभ इनर्जी भनेको त अहिले मरु मारु मान्छे भेटेर आउनुभयो, कोही झुन्डिएको ठाउँमा आउनु गाह्रो त भइहाल्छ नि होइन र? टाढा टाढा बाटोबाट हिँडेर आउनुभयो, नछुने भएका मान्छेहरू होलान्, त्यो पनि त एक किसिमको बारो नै पर्छ, हिन्दू धर्ममा बारिन्छ। तर चाहिँ छाउगोठ प्रथा गर, ए बोरामा सुत, भुइँमा सुत, आँगनमा जा, ए अलि पर जा अलि पर भन्या त छैन। अनि जातपात हेर्नु त परियार आउँछ यहाँ, विश्वकर्मा आउँछ, ए तिमी पर है, तिमी विश्वकर्मा रहेछौ परियार, मैले कहिल्यै भनेको छैन। प्लिज हामी मन्दिर जान पाउनुपर्छ, दलितहरूले पनि समान हाम्रो जस्तै व्यवहार हुनुपर्छ। म ब्राह्मण हुँ, तर मैले भने म सब दलितहरूलाई म एकदमै रेस्पेक्ट गर्छु र मेरो हातमा सम्मानित छ। किनभने अजात भनेको बाहुन र छेत्री पनि अजात हो, बाहुनलाई छेत्री पनि अजात हो, सुन्नु है, राईलाई लिम्बू पनि हो। अनि के दलित तीन थरी त्यो विश्वकर्मा, परियार अनि सार्की, यिनीहरू मात्रै त अजात हुँदैनन्, सुन्नु है पत्रकारजी। अनि यो प्रथा चाहिँ हटाउने भने होइन हाम्रो माओवादी विभिन्न राजनीतिले, गणतन्त्रले त्यही भनेको होइन। अनि गणतन्त्रमा चाहिँ जहाँ जाति विदेशी धर्म यहाँ पश्चिमा संस्कृतिभित्र आएर पूर्वीय दर्शनलाई बिर्सिँदै जाने भनिन, जनै लाउन बिर्से, मन्दिर जान बिर्से, बिहान बेलुकाको यसो खाना चढाएर खान्थे त्यो बिर्सिए, ध्यान तपस्या बिर्सिए, गीता पढ्थे त्यो बिर्सिए। अनि आज चर्च पढ्दैछन् बाबु, आज मस्जिद जाँदैछन्, जान पाउँछन् उनीहरू, उनीहरूको कर्म गर्दैछन् र त उनीहरू उँभो लागेका छन् त। चर्च गएर उनीहरू ठुलो भए, म त्यही भन्छु, उनीहरू मन्दिर गएर जबसम्म भक्तिभावले मान्छेले पूजाआजा गर्छ, तपाईँको घरमा नि तपाईँ जहाँ रक्सी चुरोट खानुहुन्छ, तपाईँको बुवा अथवा परिवार सबै जडिया छन् भने त्यो घर उँभो लाग्छ, मानिलिउँ है, तपाईँ भने होइन त्यस्तो। तर जसको घरमा तपाईँका घरमा आमाले पूजा गर्नुहुन्छ, बुवाले पनि पूजा गर्नुहुन्छ, दिदीबहिनी भक्तिभाव छ भने त्यो घरमा उँभो लागो लागेन? पूजा गर्ने भनेर भेटी चढाउन जा, मन्दिर जा, ढुङ्गो पूजा गर भनेको छैन। आस्थाले हरे राम हरे कृष्ण भन्दा त्यति फरक के भयो, पैसा तिर्नुपर्छ, त्यति त गर्नुहोस् न। साँझको बत्ती बल्न छोडो बाबु। अब अनि के क्रिस्चियनको चर्च ल्याएर मैले यहाँ राखेँ नि थुपार्ने, चर्चको मन्दिर ल्याउने यहाँ कि यो चर्च खाना बनाउने मैले? आज यी सब गणतान्त्रिक नेताहरूका घर घरमा चर्च छन्, यो बारेमा किन छानबिन हुँदैन? बुझ्नुपर्छ पर्दैन? चारजना नेताले हिन्दू धर्म हुँ भनेर बोल्दैनन् किन? खै काङ्ग्रेस कता गयो? सबै पार्टीको देखियो बाबु, एमाले पनि देखियो, माले पहिला मैले सुनेको माले सुन्थेँ, काङ्ग्रेस सुन्थेँ, एमाले पछि अलि पछि सुने। आज हेर्नु त किरासरी राजनीति छ छैन? कुन चाहिँ पार्टीले गर्छ त, के काम गर्यो कुन पार्टीले? ल भन्नुहोस् त, दलितले जागिर खाए कि? तपाईँहरू पढेको हुनुहुन्छ, पत्रकार भएर हिँड्नु भएको छ नि, पढाइ पिएचडी छ, किन पत्रकार हुनुभएको तपाईँ? हो कि होइन? पढाइ कम्पिटिसन गरेको छ सबै, खोइ जागिर तपाईँलाई? तपाईँका घरमा पनि बिजोग छ, यही युट्युब कमाएर पैसा तिर्नु परेको छ, भाडा तिर्नुपर्छ 15-20 हजार, यसको कम्पनीलाई अर्कै होला, हो कि होइन? अनि त्यतिकै हल्लियो हिँडो खायो यसरी हिँड्ने। अनि बलात्कार किन नभएको भन्दाखेरि मान्छेको मनस्थिति बिग्रियो, बलात्कार भएको त्यही हो। अर्को कुरा चोरी चकौती त्यही हो, खान नपाएपछि चोर्नु परेन। अनि मान्छेले बुझ्नुपर्ने हुन्छ अलिकति, मेरो गुनासो है। अब आउँछन् मान्छे हेर्नु, एकजनाका 5वटा विवाह हुन्छन्, सिस्टम बनाइँदैन। एकभन्दा बढी विवाह गर्नेलाई तुरुन्त 33,000 जरिमाना पहिला थियो राजाको पालामा, आज खै गर्लफ्रेन्ड बनाउने, आँखा झिम्किने, दाहिने आँखाले अर्को, देब्रे आँखाले अर्को, अनि म्यासेजले अर्को, फेसबुकले अर्को बनाउँदै यहाँ सर्को लिने, गाह्रो छ कि छैन? यो त गाला चाउरी परे बाबु, यस्तो कुरा हेर्दा हेर्दै उमेर त बढ्यो, गाला झन् चाउरी परे। अब हेर्नु त राजनीतिक झन् चाउरी परेको अवस्था छ।
अहिले अब डढेरो लाग्यो भन्नुभयो, ऊ त्यहाँ यो इस्कुसको लहरो राम्रैसँग जान्छ भनेर इस्कुस रोपिएको थियो, ऊ इस्कुसमै डढेरो लागिसक्यो। अब देश नेता नेपालमै डढेरो लागेपछि इस्कुसमा किन लाग्दैन त? मन खिन्न भइरहेछ।
भनेपछि नेकपाको झगडामा भारत र चीनको चासो देखिनु भनेको नेकपाको लगामभित्रै मान्छे छन् भन्ने एउटा सङ्केत हो त्यति बेला।
किन होइन त हजुर? यो बाहिरैबाट हस्तक्षेप हुन्छ भनिनँ मैले पहिल्यै।
भनेपछि पार्टीभित्रै पार्टीलाई ध्वस्त पार्ने।
यही शेषमणि पत्रकारसँग बोलेको होइन म पहिले, शेषमणि यो एबिसी खबरको।
हजुर,
अनि बाहिरबाट हस्तक्षेप हुन्छ त भइकन यहाँ त ठुलो चलखेल हुन्छ त भने हो त पहिल्यै। र आउने रहेछ नि, एक हप्ता अगाडि स्ट्याटस लेखेको थिएँ मैले अस्ति, ल है यहाँ केही हुँदै, इन्टरभ्यूमा पनि भनिदिएँ र आउने त मलाई सूचना आउँदैन, म सामान्य बिचरा गरिबको छोरी हुँ होइन, आफू हेरेर गरी खाने हुँ म। त्यस कारणले अब हेर्नु हजुर, यहाँ धेरै अप्ठ्यारा र पीडाहरू भोग्दै जान्छन् जनताले। यसलाई साम्य बनाउने भनेको धर्म बचाउनुपर्छ। धर्म बचाउन, धर्म रक्षा गर्न, धर्मलाई रेस्पेक्ट गरेर मान्नको लागि राजा हुनुपर्छ। राज संस्थाले मात्रै धर्म बचाउँछ, जनता बचाउँछन्। त्यस कारणले अब चाहिने भनेको त्यही हो। पत्रकारको क्वेसनतिर जाउँ।
कार्यक्रमको अन्तिम अन्तिममा छौँ।
हजुर,
अब माताले धेरै समय पहिलेदेखि हो राजतन्त्र आउनुपर्छ, राजतन्त्र आउँदैछ, राजाले नै यो देशलाई टिकाउने हो, नेताहरूले यो देशलाई धमिरो पारिसके, किरा पारिसके, अब यो राजनीति तन्त्रबाट चाहिँ देश चल्दैन, देश चल्नको लागि राजतन्त्र आउँदैछ, आउनुपर्छ भन्ने जुन भनाइहरू भन्दै आउनु भएको पनि थियो।
15 वर्ष भयो। आउनु पर्छ, नआएसम्म मुलुक बन्दैन।
र हालै अहिले यो राजनीतिक खिचातानीले गर्दा कता कता विभिन्न देशका विभिन्न ठाउँहरूमा चाहिँ राजा आऊ देश बचाऊ भनिरहेको अवस्थामा के अब यो राजतन्त्र पुनर्बहाली हुन ला हो कि सम्भावना कति छ?
लागेको होइन, सम्भावना आइसकेको छ, कन्फर्मै हो।
भन्नाले अब राजा आउँछन्।
यो होल नेपालभरि नै पूर्व पश्चिम उत्तर दक्षिण, पश्चिमबाट ठुलो आन्दोलन हुन्छ। पश्चिम पूर्व कि हुँ म, मैले त त्यही बोल्नु पर्यो होला, मेरो जन्म जहाँ छ मैले त्यही भन्नुपर्छ। पश्चिममा ठुलो आन्दोलन भनेपछि काठमाडौँमा हुन्छ, अन्य पश्चिम विभिन्न जिल्लामा हुन्छ। आन्दोलन ठुलो डरलाग्दो हुँदैछ, हेर्दै जानु। जाग युवा जाग भन्न चाहन्छु म। युवा छन्, जे छन् युवा छन्। र यहाँनिर के छ भन्दाखेरि अब तपाईँले भन्नुभयो अघि सुरुमै, मैले पनि सुरुमै कुरा, धर्म बचाउने राज संस्था हो, राजा हो। राजाले देश बचाउँछन्, राजाले देश सिमाना कसैले हेपेको मन पराउँदैनन्, राज संस्थाले हेपिन दिँदैन। राज संस्था छ कसैले हेप्दैन। युएमा हेर्नुहोस् त, हेपेको छ, बालुवा भएको देश होइन। बेलायतमा हेर्नुहोस् है, युरोपमा हेर्नुहोस्, बेल्जियममा हेर्नुहोस्, विभिन्न डेनमार्कमा हेर्नुहोस्। म धेरैवटा देश गएँ, म दर्जनौँ देश जाँदा राजा भएकै देश गएछु। जता जता साउदीमा हेर्नुहोस्, ल हेर्नु, दुबईमा हेर्नुहोस्, ब्याङ्ककमा हेर्नुहोस्, कति वर्षदेखि पछि राज संस्था फर्किएको छ। यहाँका एमालेका माओवादीका पूर्व नेताहरू मन्त्रीहरूले अस्ति मलाई हिजो फोनमा कुरा गर्दै हुनुहुन्थ्यो, नाम सेयर नगरौँ, चर्चा नगरौँ। होइन माताजी, हजुर राज संस्था त भन्नुहुन्छ, धेरै भविष्यवाणी त पुगेका छन्, तर यो त कतै छैन नि त माताजी। यो पहिला आएर फेरि हराएर फेरि फर्किएको त कुनै छैन त। विभिन्न शासन गए तर राज संस्था दोहोरिन्छ जस्तो लाग्दैन है भन्नुभयो उहाँले। होइन हजुर, मेरो भविष्यवाणी हजुर राजनीति भने मैले, उहाँ हाँस्दै हुनुहुन्थ्यो। लेडिज हो, पूर्व मन्त्री, मेरो साथी नै हो, माओवादी हो, तर म चाहिँ माओवादी होइन, म चाहिँ खाओवादी भन्नुपर्छ। अब म अहिले यो सबै खाओवादी नै त हुने होइन हजुर। अब पूर्व माओवादीहरू अब त्यस्तो छ। अहिले हेर्नु न, पूर्व माओवादी बिचरा ती लडाकुहरू यहाँ आएर रुन्छन्, मेरो त हजुर खुन चुसेको छ खुन, हेर्नुहोस् म त्यसै छोड्छु, राजा नआई हुँदैन, हजुरलाई दर्शन गर्न आएको भनेर अस्ति एकजना गोर्खाबाट आएर लम्पसार भएर खुट्टा ढोगे हजुर मेरो। किन ढोगेको रहेछ हजुर, यसो नगरौँ न भनेको, हजुरै हो पहिलादेखि बोल्ने निडर महिला लाग्यो, त्यही भएर म भेट्न आएँ, हाम्रो आवाज बोलिदिनु भएको छ भन्नुभयो उहाँले। अब मेरै मामा लगाउँका आफ्ना मामाहरू पर्ने सबै शहीद बने, हेर्नुहोस् त, मारियो माओवादीमा। पिर चिन्ता त मलाई पनि छ नि, किन छैन?
अब माता भनिदिनुहोस् कि अबको राजा आउँछ, अब आउनेवाला छ भनेर भन्नुभयो, परिमार्जन सहितको राजा आउने हो कि या पहिलेकै अवस्थाको राजालाई आउने देख्नुहुन्छ?
होइन, राजा राष्ट्रपतिको ठाउँ जस्तै राज संस्था आउनुपर्छ, तर राजाको हात अलि ठुलो हुनुपर्छ, त्यस्तो देख्छु म। राजा हुने भनेको महाराज धीराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव तीनचोटि एकछिन भए पनि राजा हुनपर्छ, अथवा कसैले कुरा गरेर ल है भन्छन्। अर्को कुरा चाहिँ उहाँकै नाति राजा हुनै जन्मिनु भएको हृदयेन्द्र शाह, उहाँ राजै हुने हो, जनताले उहाँलाई राजा बनाउँछन्।
भनेपछि हिरेन्द्र चाहिँ राजा हुनुहुन्छ भन्ने कुरा।
हृदयेन्द्र हजुर हजुर। र उहाँको हातमा हिमानी शाह हुनुहुन्छ मातहतमा। अब आमा, उहाँको आमा आफ्नै होइन, उहाँबाट संसारले चाहिँ चिनेर सम्मानित हुने र विश्व छक्क पार्ने खालको राज संस्थाले नै गर्छ भन्ने एउटा भविष्यवाणी छ। यो कुरामा सबैले विश्वास गरे गर्नुहोस्, नगरे चुप लाएर बस्नुहोस्। त्यो कुरा जे देखेको हो त्यो मैले भित्रबाट भनेकी हुँ।
हस्,
विश्वास लागे ओके छ, नलागे धेरै कराउनु पनि हुँदैन, किनभने यो गणतन्त्र हो, छाडातन्त्र धेरै आइरहेको छ। त्यस कारणले विचार गरौँ, मनन गरौँ, सत्य कर्ममा लागौँ।
अन्तिममा के अरे सबै सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्णलाई जाँदा जाँदै अब के भन्नु, क्वेसन धेरै धन्यवाद छ क्वेसनको लागि, राम्रो क्वेसन सोधिदिनु भयो। अब यसमा विदेशी मान्छे अथवा विदेशी र अथवा चाहिँ विदेशी चाहिँ हाम्रा चाहिँ के भन्छ राजदूत आउँदाखेरि यहाँको ठुलो नेपालै हल्लाउनु पर्ने स्थिति भयो भनिसकेपछि कहाँ छ मुलुक?
राजदूत।
सैनिकहरू पनि अगाडि बढ्नु पर्यो, सैनिक शासन अगाडि बढ्नुपर्छ, अलिकति कसो कसो हो सैनिक पनि अगाडि आउनुपर्छ भन्ने यन्त्र देखाएको छु है भित्रबाट। यो पहिले 72देखि बोले हौँ मैले, अब हेर्दै जाउँ, धेरै सैनिकहरू पनि मेरा भक्त हुनुहुन्छ माथिल्लो लेभलको, उहाँहरूसँग पनि मैले सेयर गरिरहेको हुन्छु। र अब नेताहरूले बुझ्नुपर्ने दृष्टि आयो, अब तपाईँहरूबाट यो मुलुक बन्दैन, यहाँ हत्या हिंसा बढ्छ, बढी बलात्कारहरू बढेर जान्छ, हिंसाजन्य कुराहरू बढी, अपराध जघन्यहरू बढेर जान्छ। योलाई रोकथाम गर्ने भनेको अघि भने पत्रकारजी धर्म हो। जबसम्म धर्म हुन्छ तबसम्म कर्म हुन्छ। मैले त्यही भनेको छु, पहिलो धर्म त्यसपछि कर्म।
हस् त माता,
कर्म गरेर धर्म होइन, पहिला धर्म गरौँ, बिहानै उठेर पूजापाठ गरौँ भक्तिभावले, त्यसपछि कर्मतिर लागौँ। सकारात्मक सोचको ढङ्गले हामी अगाडि बढ्न सक्छौँ। सकारात्मक सोच जसले सोचेको छ त्यो मान्छे उँभो लाग्छ। जो दिमागमा एकदम किरा पर्ने कुरा गर्छ भने त्यसलाई कहिले शान्ति हुँदैन, त्यसको घरमा अशान्ति नै भएर जान्छ। त्यस कारणले सकारात्मक सोचले हामी, म, मेरो परिवार, मेरो यो छिमेक, राष्ट्र, अन्तर्राष्ट्रियमै पनि परिवर्तन गर्न सकिन्छ सकारात्मक सोचले। त्यस कारणले हामी सकारात्मक सोच सोच्दै नेपाललाई दिगो हुने, शान्ति हुने, सुव्यवस्था र गरिबबाट मुक्त पाउनको लागि राज संस्था आउनुपर्छ, नत्र भने यो चल्दैन। सिरिया र सिक्किमीकरण अवश्य छ भन्दै
हस् त कार्यक्रममा सरिक हुनुभयो, धन्यवाद।
धन्यवाद तपाईँलाई र क्यामेराम्यान भाइलाई, हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई। जय नेपाल।